Welcome to my another vlog. Oh baby, welcome baby. यो चाहिँ हिजो हामीले यति डेकोरेट गरेर चाहिँ छोडेको थियो। अब आज चाहिँ, अब अहिले चाहिँ कम्प्लिट गर्नु पर्यो भनेर यहाँनिर आएको। सो गाइस, भ्लग चाहिँ यसरी नै स्टार्ट गरेछ। सो गाइस, भ्लग चाहिँ यसरी नै स्टार्ट गरेको छौँ। आज चाहिँ हाम्रो बेबी सावर। यो चाहिँ ब्यानर, त्यो टेप यहाँ छ। हेलो पापा टु बी।
Yes.
यता हेर न, कतिको एक्साइटेड हुनुहुन्छ। गाइस, यो चाहिँ यो पछाडि राख्नुपर्ने, तर यहाँ स्ट्यान्ड भएर चाहिँ हामीले यहाँ राखेको। एउटा चिज छ, हेर त। तिम्रो लागि पनि छ, मेरो लागि उ त्यो भयो भने तिम्रो लागि पनि छ। हेर न, आफै थाहा पाउँछौ। के छ हेर न, हेर न।
यो होला नि।
अँ।
खोइ त नि, यति नै हो त।
अहिले छ हौ, उयो प्लेटहरू पछाडि होला।
होइन हौ। ए, यो।
के हो त्यहाँ, के लेखेको छ?
कोकमा ड्याड टु बी।
कहाँ लाउनुपर्छ त्यो चाहिँ?
निधारमा लाउँछ होला नि।
खै देखाउ त, छ्या नजिस्कन हौ। मेरो चाहिँ कहाँ लाउने हो? मेरो चाहिँ कहाँ लाउने अरे?
यस्तो।
ड्याड टु बीलाई चाहिँ यो रहेछ गाइस, डेकोरेसनकै सामानमा आएको। अनि मम टु बीको चाहिँ यो।
यो टाल्दा हुन्छ।
गाइस, बेबी सावरको लागि रेडी हुँदैछ। म चाहिँ अचार बनाउन लागेको। अचार बना कि यहाँ छर्छु ल, अलिक नजिकबाट ल।
ओए होए होए होए।
प्याज।
ओए होए होए। ल।
सकि पो गएछ, काट्नै बाँकी छ अरू। अब एकछिनमा ल गाइस। काँक्रा धेर हुन्छ होला नि।
खै। बोलेर र खिचेर रहेछ।
त्यो बोलिरहेको छु, अचार खिचेछ नि। सामान अझै अर्को घरमा पाक्दैछ, ल्याउनै बाँकी छ। गाइस, म चाहिँ रेडी भएको, मम टु बी। कस्तो देखियो?
यो चाहिँ सोमु नानाले बनाउनु भएको सिङ्गडो, सिङ्गडा। एन्ड यहाँ चाहिँ रोटी।
सेल।
सेलरोटी। यो चाहिँ सोमु नानाले बनाउनु भएको।
देमाले।
ए, देमाले।
मेड बाई देमा।
ओके। यहाँ चाहिँ हाम्रो सेबीका बुहारीले बनाएको। उयो मासु बनाएको होइन?
भेज।
यो चाहिँ भाउजू, ठुली भाउजू।
ठुली भाउजूले हो कि सोल्टिनी अङ्कलले हो?
ए, ठुली भाउजू, सोल्टिनी।
यो चाहिँ ठुली भाउजूले होला है तिम्रो।
सबै तिनैजना भाउजू, सोल्टिनीहरूले बनाउनु भएको। यो चाहिँ हाम्रो आमाले बनाएको। स्वादिष्ट हुन्छ है।
यो त उयो समोसै।
समोसा स्टक।
अब उतापट्टि छ हौ।
यो पनि रोटी नै हो।
मेरो उयो चाहिँ छुट्टो नि त हौ रेसिपी।
यहाँ छ। यो पनि चाउमिन रहेछ।
चाउमिन यो सादा।
चाहिँ सादा र अर्को लागि त्यो पनि मासु नि हो। आमाले बनाएको। अनि यहाँ चाहिँ मुनमुनले बनाएको अचार। तर मुसेको चाहिँ मैले।
तिम्रो हात मात्रै हो।
अनि ल।
त्यही भएर उसले मुसेर नि आज कस्तो मिठो भयो भन हौ सुरुटनमै।
यति नै हो, त्यो धेर छैन। बेबी न्वारानमा झन्।
यता डेकोरेसन हुँदैछ, यता नाना र बहिनीले। देमा हो, देमा यता छना। अब लु युट्युबमा भन।
मेरो गिफ्ट चाहिँ आज छैन, भोलि मात्रै आउँछ, अन्त गएछ, भोलि आएपछि देखाउँछु।
ल।
म त हुन्छ। यही हो। म चाहिँ यहाँ बस्छु ल। बसौँ। यस, यस्तै हुँदैछ बेबी सावर चाहिँ। अब केक कट गर्न लागेको। हाम्रो कोमा।
कोपा चिनाउनु नि, छोरी र माछा भनेर।
छोरी हो, कान्छी छोरी। मामाको कान्छी छोरी।
ब्लु टिम है गाइस, सबै मेरो फ्यामिलीहरू। भयो कोपा।
त्यो हल्लाउने चाहिँ आफै हो नि फेरि। त्यो हल्लाउने चाहिँ आफै नै हो नि। यता फर्किनु, यता।
गाइस, हाम्रो टिकटक। हामी चाहिँ नगर्नु। गाइस, बेबी सावर अलमोस्ट सक्यो। पाहुनाहरू आएर पनि गइसक्यो। अब गाइस, यस्तै भयो, रमाइलो भयो। यो चाहिँ अब अन्तिम हाम्रो पार्ट के हो मम्मी? अन्तिममा के को उयो हुन्छ?
यस्तै हुन्छ नि, के हुन्छ?
सरसफाइ कार्यक्रम।
यता बसेर यस्तो खाइरहेको छ।
बुहारीहरू यसरी हामी बसेर गफ, अनि नाना र मम्मी उता मङ्गलको पनि खिच्छु अहिले।
बुहारीहरूले अनि त्यत्रो दिउँसोभरि गर्नुभएको।
आमै।
अनि नानाले चाहिँ गरेको थिएन त।
अन्त अनि नानाले, ए, thank you. यो बेबीको। म त गलेर प्याट्याक्कै भएँ। मङ्गल चाहिँ बाहिर काम गर्दैछ गाइस। भित्र हाम्रो नाना र मम्मी पुरा काम गर्दै हुनुहुन्छ, बाहिर चाहिँ मङ्गलले। अनि म त हिँड्दा हिँड्दै, फोटो खिच्दा खिच्दै, भिडियो खिच्दा खिच्दै, रेडी हुँदा हुँदै गलेको अवस्था छ। यो चाहिँ हाम्रो बाहिरको किचन, गराज भनौँ न। प्रायः अमेरिकामा चाहिँ नेपालीहरूको गराज चाहिँ किचन हो क्या। गोरे खैरेहरूको मात्रै यहाँनिर चाहिँ गाडीको सामानहरू राख्छ, गाडी राख्छ। हाम्रो त गाडी बाहिर, भित्र चाहिँ किचन। कति काम गरेको म उठेदेखि।